म पनि नाचौँ अर्को है। यति बेला म र मेरो टिम ब्रिस्बेनमा छौँ र ब्रिस्बेनमा भएका गुरुङहरूले आफ्नो नयाँ वर्ष अर्थात् लोछार मनाइरहेका छन्। खास गरी मृग वर्गलाई विदाई गरी मुसा वर्गको स्वागतमा खुसियाली मनाउँदै विश्वभरि रहेका गुरुङहरूले नयाँ वर्ष अर्थात् तमु लोछार मनाइरहेका छन्। र मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ गुरुङहरूको असाध्यै पुरानो खेल छेलो हान्ने खेल भइरहेको छ र ब्रिस्बेनमा आफ्नो वेशभूषामा भेला भएका गुरुङ ठिटाहरूले छेलो हानिरहेको छ। तपाईँलाई अलि नजिकबाट देखाउन चाहन्छु। खास गरी गुरुङहरूको परम्परागत खेलमध्ये एउटा खेल हो यो छेलो हान्ने।
खेललाई चाहिँ एउटा प्रतिस्पर्धाको रूपमा, एउटा इमेजको रूपमा हेरिन थालियो र त्यही नै उपलब्ध थियो। यो ठेलो पनि अहिले आएर एउटा फलामको बनेको छ र पहिलो जमानामा त खोलाको, एकदम खोलाको जुन दर्शन ढुङ्गा हुन्थ्यो, ठुलो, सबभन्दा ठुलो हेभी, यो सायद यो 9-10 किलोभन्दा पनि धेरै हुन्थ्यो, त्यो 15-20 किलोकै ढुङ्गो हुन्थ्यो। र यसमा एउटा बलको कुरा पनि, को एउटा स्ट्रङ छ, को बलियो छ भन्ने प्रतिस्पर्धा त्यतिखेर त्यो माध्यमबाट गरिन्थ्यो र सायद खेलहरू धेरै नभएको कारणले पनि यो बहुत पपुलर भयो।
बधाई छ तपाईँलाई।
धन्यवाद।
कस्तो हुँदो रहेछ यो छेलो चाहिँ विजेता, कसरी विजेता बन्नुभयो तपाईँ?
अब यो हान्ने क्रममा जस लोसारमा अब हाम्रो चाहिँ यो चलन छ के अरे यो ठेलो हान्ने, तर मैले सानोबाटै हानिरहन्थ्यो, तर गत वर्षहरूमा चाहिँ कहिले जित्न पाएन। हाम्रो एकजना दाइ हुनुहुन्थ्यो टुम्मोबाट, उहाँ आउनु भएन योपालि, त्यही भएर सायद।
तपाईँको लागि चाहिँ यो खेल कतिको महत्त्वपूर्ण छ?
यो खेल कतिको महत्त्वपूर्ण छ भन्ने कुरा त अब यो एउटा हाम्रो कल्चरको कुरामा निर्भर गर्ने कुरा हो, हामी त्यही अनुसारले खेलिरहेको कुरा हो होइन।
यो लोस्यार भन्ने चाहिँ मेरो ख्यालमा परम्पराबाट यो मनाउँदै आएको, मतलब पहिले त भन्ने मात्रै थियो। अहिले यो नयाँ युग आएपछि अहिले यो लोस्यार मनाउँदै आएको कारण कसरी हो भने अहिले हाम्रो गुरुङ कुरोले फल हो, अब फल हो भोलि, अब भरे राति 12 बजीसम्म मात्रै रह्यो, अब भोलि निमुलो आयो भोलिबाट है मुसा वर्ग।
त्यो भनेको के हो? ओके।
अहिले मृग वर्ग, हाम्रो गुरुङ कुरोमा मृगलाई फलो भन्छ।
हाम्रो चाहिँ अहिले दिउँसो भर्खर हजुरहरूले देख्नु भइरहेको छ, हामीले म्युजिकल चेयर गऱ्यौँ, छेलो केटाहरूको लागि चाहिँ छेलो कार्यक्रम गऱ्यौँ। अब त्यसपछि चाहिँ हाम्रो लगभग अहिले दिउँसोको कार्यक्रम चाहिँ लगभग सक्न लागेको छ। अब बेलुका चाहिँ हाम्रो चाहिँ लगभग 6 बजेदेखि स्टार्ट हुन्छ। 6 बजे चाहिँ हाम्रो पहिलो स्टार्ट चाहिँ स्वागतम कार्यक्रम हुन्छ, गेस्टहरूलाई welcome गर्ने। त्यसपछि चाहिँ welcome गरिसकेपछि चाहिँ हाम्रो फर्स्टमा चाहिँ अब राष्ट्रिय गाना, अभियसली हामी welcome एउटा राष्ट्रिय गाना राख्छौँ। अनि त्यसपछि सांस्कृतिक कार्यक्रम, त्यसपछि सबै मिलजुल गरेर स्टेज लास्टमा चाहिँ इन्डिङमा चाहिँ स्टेज सबै ग्रुप डान्स कार्यक्रम राखेको छ।
मेन चाहिँ अब हामीलाई गुरुङ, आफू गुरुङ हो अनि यसरी गुरुङ ड्रेस लगाएर चिनाउन पाउँदाखेरि चाहिँ एकदम आफूलाई के भन्छ प्राउड फिल हुन्छ। अनि त्यसपछि सबैजना एक दिन भए पनि यसरी सबैजना आफ्नो वेशभूषामा सजेर आएर भेट हुँदाखेरि चाहिँ एकदम रमाइलो माहौल फिल हुन्छ अनि उता नेपालमै भए जस्तो फिल हुन्छ। अनि त्यही हो।
उच्च पहाडी क्षेत्रको खास गरी नेपालको गण्डक क्षेत्रमा बसोबास गर्ने गुरुङ समुदाय कला संस्कृतिमा निकै धनी मानिने जाति हो। खास गरी गुरुङको घाँटु, चुड्का, कौडा लगायत गीत सङ्गीतले नेपाली सिङ्गो समाजलाई एक ढिक्का गरेर जोडेको छ। गुरुङहरू जहाँ जान्छन् आफ्नो कला र संस्कृतिलाई यसरी गरी जोगाइरहन्छन्। सात समुद्र पारी अस्ट्रेलियाको तेस्रो ठुलो सहर ब्रिस्बेनमा आफ्नो नयाँ वर्ष लोछार मनाउन गुरुङ युवा युवतीहरू यसरी छमछम्ती चुड्का अनि कौडा नाचिरहेका छन्। यसले नेपाली संस्कृति साँच्चै नै धनी छ र हामी जहाँ गए पनि आफ्नो कला संस्कृतिलाई कहिले पनि भुल्न सक्दैन भन्ने उदाहरण दिएको छ। यसै कार्यक्रम मार्फत हामी सबै गुरुङ र सबै नेपालीहरूलाई तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।